विगत लामो समयदेखिको राजनैतिक परिवर्तनको लागि धेरै नेपालीहरूले समय समयमा आन्दोलन गरे, जनआन्दोलनहरू भए, क्रान्तिहरू भए र यो अवस्थासम्म आइपुग्दाखेरि जुन प्रकारको राजनैतिक परिवर्तन भयो र संविधान, जनताका प्रतिनिधिहरूले संविधान पनि बनाउनु भयो, साथसाथै निर्वाचन पनि भयो। हामीले जनप्रतिनिधिहरूलाई भोट हालेर चुनेर पनि पठायौँ र हाम्रो अपेक्षा थियो कि कसैलाई माथि पनि विभेद हुँदैन, विशेष गरी धार्मिक समुदायमा त्यस प्रकारको विभेद हुँदैन, किनभने धर्मनिरपेक्ष मुलुक भइसकेपछि राज्य धर्मको मामलामा तटस्थ हुन्छ र धर्म मान्ने, आस्था मान्ने कुरा व्यक्तिको हो, निजी कुरा हो र स्वतन्त्र प्रकारले निर्बाध रूपले उनीहरूले मान्न पाउँछन् भन्ने कुरा एउटा मान्यता हामीले पनि दिएका थियौँ। तर पछिल्लो समयमा हामीले अब मुल्की ऐनको अदलको 19मा पनि, पहिलाको मुल्की ऐनमा पनि एउटा प्रावधान थियो, त्यहाँ पनि निषेधात्मक कुराहरू त छँदै नै थियो, दण्डनीय कुराहरू थियो धर्म परिवर्तनको सम्बन्धमा। र अहिलेको त्यसलाई विस्थापित गर्न बनेको संविधानमा पनि एउटा कुरा चाहिँ मैले अघि धेरै कुरा आइसकेको छ, म दोहोऱ्याउन चाहन्न, तर भएको एउटा प्रावधानको भाषा शैली कसरी चाहिँ नि प्रस्तुत गरिएको छ त्यो चाहिँ म यहाँ राख्न चाहन्छु। एउटा सरकारवालाहरूसँग जसरी सल्लाह सुझाव लिनुपर्ने, संवाद हुनुपर्ने, त्यस्तो कुरा त हुनै सकेन। अन्तर्धार्मिक परिषदबाट चाहिँ मानवाधिकार अन्तर्धार्मिक परिषद जाइकाको चाहिँ नै पहलमा एउटा चाहिँ नि कार्यक्रम भएको थियो। त्यहाँनिर चाहिँ नि यो प्रावधानलाई कसरी राखिया थियो, पहिला त्यहाँ प्रस्तुत गर्दाखेरि एक ढङ्गले राखिया थियो, त्यहाँ विभिन्न प्रकारको सुझावहरू पनि गएका थिए। ती सबै कुरालाई व्यवस्था गरेर यो धार्मिक यो जुन किसिमको 158को 2 जुन कुरा आएको छ त्यसमा चाहिँ एकाएक सुनियोजित ढङ्गबाट त्यो भाषा त्यस प्रकारले चाहिँ प्रयोग गरेर पछि चाहिँ यो आउँदाखेरि अर्कै ढङ्गबाट आएको छ। पहिला त्यो ढङ्गमा थिएन। त्यहाँनिर सुझाव लिने क्रममा जुन किसिमले प्रस्तुत गरिएको थियो त्यहाँ के थियो भने अघि कानुनविदहरूले संविधानविदहरूले भन्नुभयो जस्तै त्यहाँनिर चाहिँ कसैले कसैको धर्म जबरजस्ती परिवर्तन गर्नुहुन्न, गर्यो भने दण्डनीय हुने भन्ने कुराहरू त्यो थियो, प्रलोभन पारेर पनि गर्नुहुन्न भन्ने कुराहरू थियो, त्यतिसम्म चाहिँ थियो। त्यसलाई हामीले पनि स्वीकारेका हौँ, किनभने हामी कसैलाई पनि जबरजस्ती कसैलाई धर्म परिवर्तन गराउने पक्षमा छैनौँ, गर्दैनौँ र गरिएको छैन पनि। तर यहाँनिर कस्तो भाषा प्रयोग गरिएको छ भने कसैले कसैको जात जाति वा सम्प्रदायमा सनातनदेखि चलिआएको धर्म मत वा आस्थामा खलल पार्ने कुनै काम वा व्यवहार गर्न वा खलल हुने गरी कुनै प्रलोभन देखाई वा नदेखाई, के हो यो भाषा, देखाई वा नदेखाई, अन्य कुनै धर्ममा परिवर्तन गराउन वा धर्म परिवर्तन गराउने नियतले, नियत जाँच्ने के हो कडी, केले नियत जाँचिन्छ? कोही व्यक्तिले चाहिँ धर्म परिवर्तन गराउँदैछ गर्दैछ भन्नेको नियत के हो, त्यसलाई कसरी जाँच्ने, एउटा प्रशासकले चाहिँ नि कसरी बुझ्छ स्थानीय स्तरमा? यो खालको चाहिँ नि अन्यलता हुने किसिमको र भ्रम सिर्जना नियतले त्यस्तो धर्म वा मत प्रचार गर्नु हुँदैन भन्ने खालको जुन कुरा राखियो, यो भाषा पहिला आएको ड्राफ्टभन्दा बेग्लै भएर आएको छ एउटा कुरो। दोस्रो कुरो चाहिँ नि जसरी यो पास भएर आएको छ, यो परिवर्तन र संशोधन हुनुपर्छ। यो संशोधन भएन भनेदेखि एउटा कुरा स्पष्ट छ कि अल्पसङ्ख्यक धार्मिक समुदाय आतङ्कित हुने, तरङ्गित हुने, धार्मिक सद्भावमा विचलन आउन सक्ने, अनाहकमा सर्वसाधारण नागरिकलाई दुःख दिन सक्ने अवस्थाको सृजना हुने, जबरजस्ती लादिएको ऐन तथा सरकारप्रति नै वितृष्णा तथा तिक्तता पैदा हुने, धार्मिक स्वतन्त्रताप्रति नै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नै प्रश्न उठ्ने अवस्था छ र अल्पसङ्ख्यक धार्मिक समुदायप्रति उनीहरूको धार्मिक स्वतन्त्रतालाई कुण्ठित पार्न खोजिएको चाहिँ नै सहजै अनुमान गर्न सकिन्छ। त्यसकारण यो 158को 2 अरू जति पनि कुराहरू छन् त्यहाँ धर्म सम्बन्धीको कसुरमा, त्यसमा चाहिँ नि सामाजिक सद्भाव, एउटा चाहिँ धार्मिक सद्भाव कायम गर्ने कुरामा एकअर्कामा चाहिँ नि मर्यादित हुनुपर्ने केही लिमिटेसनहरू कुराहरू राखेको छ, त्यसलाई हामीलाई केही आपत्ति छैन। तर यो विषय चाहिँ नि नियोजित ढङ्गबाट जुन प्रकारले चाहिँ नि क्रिस्चियन समुदायलाई लगायतका केही अल्पसङ्ख्यक धार्मिक समुदायलाई चाहिँ आहत पार्ने किसिमको र मार्का पार्ने किसिमको कुरा भएको छ, यसमा सुधार हुनुपर्छ, संशोधन हुनुपर्छ भन्ने जोरदार माग राख्दै यहाँहरूबाट बिदा हुन्छु। यहाँहरू सबैले यसमा आवश्यक पहल गर्नुपर्नेछ र आगामी दिनहरूमा पहल गर्दै अगाडि बढौँ भन्ने आह्वान गर्दै बिदा हुन्छु। धन्यवाद।